मुगुको खत्याड गाउँपालिका क्षेत्रका कृषक आलु भित्र्याउने चटारोमा छन्। आलु खेतीका लागि खत्याड गाउँपालिका 7 को क्यातडी जिउला भन्ने स्थानमा स्थानीय युवाहरूले सामूहिक आलु खेती गर्दै आएका छन्। खत्याड गाउँपालिका 5 का अनिरुद्ध जैसी, भानुभक्त रावल र जुम्ला कन्का सुन्दरी गाउँपालिका 3 का बमबहादुर बुढा मिलेर 7 हेक्टर बाँझो जमिनमा 30 क्विन्टल आलुको बिउ खरिद गरेर रोपेका थिए। खेत जोत्ने समयमा आवश्यकता अनुसार कामदार राखेर 3 लाख भन्दा बढी लगानीमा सामूहिक रूपमा आलु खेती गरेका हुन्। अहिले 400 क्विन्टल भन्दा बढी आलु उत्पादन भएको छ। दैनिक बारीबाटै 2-3 क्विन्टल प्रति केजीको 40 रुपैयाँका दरले बिक्री भएको छ। तर युवा कृषकहरू अन्य बाँकी आलु बजारीकरण र भण्डारणका समस्याका कारण बारीमै कुहिने चिन्तामा छन्।
बजार यस्तो अब एकदम सानो छोटो ठाउँ छ हाम्रो। अब एउटा गाउँपालिका मात्रै हो।
हेलो
गाउँपालिकामा कति लिन्छ, कसले 1 केजी कसले 2 केजी लग्ने हो।
हेलो, हजुर।
अब हाम्रो कम्तीमा अब 400-500 क्विन्टल फलाउने लक्ष्य हो। अब पुरै जिब्रो छ। अब 400-500 क्विन्टल नफले पनि 300-400 क्विन्टल त फल्ला पक्कै पनि।
त्यही त, भोलि बिहान उहाँले बिहान खाना खुवाउनु परेन
अब कहाँ लिएर खपत गर्ने, कहाँ लिएर बेच्ने, यसको समस्या अलिकति आइराखेको छ।
के अरे?
अब अरू पनि निकाल्ने तयारीमा छौँ। अब यसमा उत्पत्ति भन्ने लगभग 300-400 क्विन्टल निकाल्ने हाम्रो लक्ष्य छ, लगभग फल्छ होला। तर हामीले यहाँ मार्केट पाउन अलिक गाह्रो भइरहेछ, अलि मार्केट पनि छैन, बिक्री पनि छैन। र यसमा के छ भने अलि ढुवानी पनि गर्नुपर्ने, बोकेर लिनुपर्ने, रोड पनि नजिक नभए हुनाले अलि समस्या त्यो भइरहेछ हामीलाई।
त्यसपछि अहिले हामीले कमसेकम 400 क्विन्टलको टार्गेट हो हामीले पहिला खेती गर्दाखेरि। अनि बिचमा अब यस्तै समस्याको कारणले काहीँ घट्दै अहिले हामी लगभग लगभग 250देखि 200देखि 250 क्विन्टलको टार्गेटमा छौँ अहिले। अहिले हामीले लमसम 8-10 क्विन्टल जति बेचिसकेका पनि छौँ। अब बेच्ने अब सुरु गर्दैछौँ।
अनि यसको बजारमा कस्तो छ त?
बजारमा चाहिँ सन्तोषजनक नै छ, तर यहाँ सानो भएको कारणले अलिक खप्दैन। यहाँ बजार ठुलो भइदियो त यहाँ खप्थ्यो, तर बजार सानो भएको कारणले अलि खपाउनु मुस्किल छ।
तीन युवाले जस्तै अन्य मानिसहरूले पनि आलु खेती भने गरिरहेका छन्। उनीहरूले आलु उत्पादनका लागि गरेको मेहनतले फल त दिएको छ, तर बजारीकरणको समस्याले आलु खेर जाने चिन्ता समेत बढेको छ।
अहिले सबै लागेर 3 जना 4 जना लागेर आलु खेती लगाए। लगाएर बाँदर बाँदर सबै ग्वालो लगाएर अहिले आलु पनि धेरै फलाएका छन्। तर आलु त फले, अब लगानी लाउने ठाउँ भएका छैन।
बेरोजगार 3 जना युवाहरूले मुगु जिल्लाको खत्याड गाउँपालिकामा नमुना योग्य काम गरेको भन्दै गाउँपालिकाले सहयोग समेत गरिरहेको छ। यहाँका किसानलाई उन्नत जातका बिउ, आवश्यक तालिम, आधुनिक उपकरण र प्राविधिक सहयोग गरी उत्पादन बढाउन प्रेरित गर्ने कार्यक्रम सञ्चालन गर्ने खत्याड गाउँपालिकाका अध्यक्ष अजबहादुर शाही बताउँछन्।
उहाँहरूले मलाई अनि गाउँपालिकामाबाट अब केही न केही त्यहाँ बस्ने पाल चाहियो भनेर मैले राम्रो खालको एउटा पालको व्यवस्था पनि गरिदिएको छु। अन्य के आवश्यकता पर्छ भन्नुहोस्, म तपाईँहरूलाई गाउँपालिका सपोर्ट गर्छु पनि भनेको छु उहाँहरूलाई। पछिल्लो चोटि निराशा भएर पनि आउनुभयो, त्यहाँ आलु खेतीमा त्यति उपलब्धि हुँदैन कि हामी अहिले फेरि एउटा चरणमा हामी घाटामा पर्छौँ भन्ने चिन्ता पनि गर्नुभएको थियो। मैले के भने कुनै पनि चिज अब गलत चिजबाट राम्रो चिज प्राप्त हुन्छ। अहिले एकचोटि तपाईँ घाटा पऱ्यो भन्दैमा त्यो नगर्नुहोस्, गाउँपालिकाबाट अन्तत पछि मैले केही सपोर्ट गरौँ भनेर उत्साह पनि दिएको छु उहाँहरूलाई।
मुगुमा युवाहरूले गरेको सामूहिक आलु खेतीबाट उत्पादित आलु खेर जाने चिन्ता चलिरहेको बेला विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले भने ठूलो मात्रामा कंग्रेस सांसद समेत रहेका उद्योगपति विनोद चौधरीलाई आलु बेचेको खबर सार्वजनिक भइरहेको छ। कृषि र किसानलाई सरकारले प्रोत्साहन गर्नुपर्नेमा आलु नै खेर जाने स्थितिले मुगुका युवाहरू चिन्तित बन्नु र एउटा पार्टीले गरेको खेतीबाट भएको उत्पादनले बजारीकरणमा समस्या नभोग्नुमा समेत चासोका साथ हेरिएको छ। मुगुका युवा किसानहरूले 40,000 किलो आलु उत्पादन गरे पनि उनीहरूको आलु स्थानीय स्तरमै खपत हुन नसक्ने र ठूला उद्योग वा उद्योगपतिहरूले त्यता ध्यान दिन नसक्दा देशमै केही गर्न कसिएका युवाहरू निराश बन्ने र पलायनको बाटो रोज्ने खतरा समेत रहन्छ। यसकारण स्थानीय, प्रदेश र केन्द्र सरकारले समेत यसतर्फ ध्यान दिन आवश्यक छ भने उद्योगपति तथा व्यापारीहरूले समेत मुगुमा उत्पादित आलुको बजारीकरणमा जोड दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।